गोपी हमाललाई भने जस्तै रवि लामिछानेपछि बालेन, बालेनपछि गोपी हमालकै पालो चाहिँ हो
त्यो यिनीहरूले चाहने त्यो हो, न यिनले रवि सक्छन् न यी अरूलाई सक्छन्, यिनलाई चाहिँ सक्छौँ हामी। अहिले बालनलाई त्यो ठाउँमा काम गर्न दिएको छ, त्यसरी काम गर्न पाएको भएदेखि अहिले 53-54% ऊ विकास खर्चको उसमा तल झर्छ,
भनेको बालेन शाहलाई काम गर्न चाहिँ देखिएन
ठुइटिकै दिएको छैन त। नत्र बालन रिसाएर ओलीलाई मुख छाड्नुको कारण के त?
कि रवि लामिछानेलाई यिनीहरूले सक्दैनन्, बालेन शाहलाई यिनीहरूले सक्न सक्दैनन्, गोपी हमाललाई यिनीहरू सक्दैन, बरु यिनीहरू चाहिँ सकिन्छन् भनेर भन्नुभयो।
सक्दैन। अब यिनीहरू सकिए, यिनीहरू चाहिँ सकिने हो।
धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले भन्नुभयो कि सुरुमा रवि लामिछानेलाई सक्छन्, त्यसपछि बालेन शाहलाई सक्छन्, त्यसपछि मलाई सक्छन् भनेर एमाले कङ्ग्रेसकै नेताहरूले मलाई भनिरहेछन् भनेर भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
प्रयत्न यिनीहरूको जारी रहन्छ। अनि यो स्वतन्त्र उम्मेदवारहरूलाई चुनावबाट यिनीहरूलाई नपन्छाउने र यिनीहरूलाई केही गर्न नदिने र यिनीहरूले केही गर्दैनन्, गर्न सक्दैनन्, स्वतन्त्र उठेर दलकै नेता चाहिन्छ भन्ने भाष्य सिर्जना नगरेसम्म पुराना दलहरूको टिकट बिक्रीबाट आउने बिजनेस बन्द हुन्छ। यिनीहरू त मेयरको टिकट त 2 करोड 5 करोडको हो, अवस्था हेरेर काठमाडौँ भ्याली त सांसदको टिकटभन्दा महँगो छ होइन। 5-7 करोडका दरले यिनीहरूले पैसा ब्रह्मलुट गर्नका निम्ति राखेको र यिनीहरू सफल भयो भने भोलि गाउँ गाउँमा कोही पनि काङ्ग्रेस एमालेसँग पैसा तिरेर टिकट काट्नेवाला छैन र जेन्युन समाजसेवीहरूको जन्म हुनेछ गाउँमा। नेपाली काङ्ग्रेसमा होला अहिले मेयर बन्ने मान्छे, यो गाउँमा एकचोटि मेयर हुने रहर भएको मान्छे नेकपा एमालेमा होला, तर उसलाई जनताको सेवा पनि गरेको छ, जनताले रुचाउँछन् पनि। टोलमा गाउँमा बसेर उसले त्यहाँको दुःख सुख आम जनताको हेरेको पनि छ र त्यहाँका समस्याहरू बुझेको नै छ, भूगोल बुझेको छ, के गर्दाखेरि कसरी हुन्छ, कसलाई कसरी उन्नति गराउन सकिन्छ त्यो पनि थाहा छ। तर अहिलेसम्म पार्टीले टिकट नदिए जितिँदैन, त्यसकारण पार्टीको टिकट लिनुपर्छ भन्ने कन्डिसनले ती मान्छेहरू बसेका छन्। यदि गोपी हर्क बालनहरू सफल भयो भने त्यो सफल भइसके पछाडि गाउँमा बसेको जेन्युन नेतृत्व होइन, जेन्युन नेतृत्व यिनीहरूसँग टिकटमा बार्गेनिङ गर्नेवाला छैन, ऊ स्वतन्त्र उठेरै चुनाव जित्नेवाला छ, जित्छ पनि। किनभने आम जनताले त्यहाँ अहिले त सहरमा बसेर ठेकापट्टा गर्ने, ठेकापट्टाको बिजनेसलाई बढुवा दिनका निम्ति यहाँ नेताहरूसँगको संसर्गबाट टिकट किन्ने, बिहान बेलुका मुख धुन नेताहरू गएर बस्ने, नमस्कार गर्न फर्काउन जाने, बिहान बिहानै नमस्कार गर्न जाने, कुकुरले गु खानुभन्दा अगाडि नै यी नेताहरूको घरमा ढोकामा नमस्कार गर्नलाई कुरेर बसिया हुन्छ। त्यो ढोका कुरेर बस्छ अनि त्यस पछाडि गएर आफ्नो मुख धोएको हुँदैन, नमस्कार गर्छ, फर्काए फर्काउँछ, नफर्काए फर्काउँदैन, त्यही सम्पर्कको आधारमा। अनि यहाँ छलछाम गरेर कमाएको पैसा यिनलाई बुझाउने, टिकट बोकेर जाने, यहाँका कार्यकर्ता लिएर जाने अनि उहाँ गएर चुनाव जित्ने। यस्ता टुरिस्ट उम्मेदवारहरूले छ्याप छ्याप्ती ऱ्याप ऱ्याप्ती भएको छ देश। हरेक पालिकाका शुक्रबार बिदा हुने, अलि टाढा छ भने शुक्रबार काठमाडौँ पालिकाको गाडी बोकेर पालिकाको तेल खर्चले काठमाडौँ, नजिकै छ भने बेलुका काठमाडौँ, फ्युल खर्च त राज्यको, त्यो स्थानीय निकायको, त्यो खप्पै खाने। यता यस्ता फटाहरू छ्याप छ्याप्ती छन्, यिनीहरूलाई जनताले चिन्दैछ र हामीले उजागर गर्दैछौँ।
भनेको जस्तो अबको निर्वाचनमा जस्तो एक खालको जेन्युन मान्छे स्वतन्त्र उठेर जित्ने ल्याकत बनाएको मान्छे यिनीहरूको पार्टीमा पैसा तिरेर टिकट लिँदैन होइन त।
पैसा तिरेर टिकट लिनेवाला छैन, त्यो बिजनेस हराउँछ भनेर यिनीहरूलाई यी व्यक्तिहरू सिद्ध्याउनु छ। त्यही भएर काठमाडौँ महानगरपालिकाले अहिले कार्य सम्पादन गर्नलाई यतिसम्म गाह्रो बनायो कि सबैभन्दा ठुलो बजेट नदीको छेउछाउको होइन, नदीको छेउछाउमा भएको बस्तीलाई अहिलेका रुद्रमतीहरूदेखि लिएर गएर यिनीहरूमा टुकुचादेखि लिएर गएर बनाउनु पर्ने ठाउँ त्यो। अनि बालेनको बजेट अधिकांश हस्पिटल ओडाको हेल्थ सेन्टरलाई त्यसलाई परिमार्जन गराउनु पर्ने, स्वास्थ्य मन्त्रालय र राज्यले त्यसलाई के सहयोग गर्दैन, स्वीकृति दिँदैन, भवन मात्रै बनाएर भएन होइन।
डक्टरहरू राख्नु पर्यो, आम पब्लिकलाई सर्भिस दिने गरी बजेट बनाएर लिएर आएको बालेनको त्यो बजेट खर्च गर्न नदिया हुनाले कार्य सम्पादन मूल्याङ्कनमा बालेनलाई अहिले पछाडि पारिरहेछ। देखिहाल्नु भएको छ तपाईँले, रुद्रमती जानुहोस्, बालेनले भत्काइसकेको ठाउँ बनाउनु पाएको छैन, जम्मै स्टे अर्डर, डिपिआर बनाउनु पाएको छैन। डिपिआर बनाएर लिएर आएर त्यो स्टे अर्डर सिद्धिए पछाडि अनि बजेट टेन्डर आह्वान गरेर सार्वजनिक खरिद अन्तर्गत अनि बनाउन लगाएर त्यस पछाडि काम गर्नुपर्ने। अहिले बालेनलाई त्यो ठाउँमा काम गर्न दिएको छ? त्यसरी काम गर्न पाएको भएदेखि अहिले 53-54% ऊ विकास खर्चको उसमा तल झर्छ,
भनेको बालेन शाहलाई काम गर्न चाहिँ दिइएन,
ठुइटिकै दिएको छैन त। नत्र बालेन रिसाएर ओलीलाई मुख छान्नुको कारण के त?
काम गर्न नदिएकै कारण।
काम गर्नु नदिएको कारणले। त्यसकारण यो सबैलाई सिद्ध्याउनु छ, यिनीहरूबाट केही हुँदैन भन्ने भाष्य सिर्जना गर्नु छ र आफ्नो बिजनेस, टिकट वितरण गर्ने बिजनेस, त्यो व्यवसायलाई यिनीहरूले संरक्षण गर्नु छ। उद्देश्य यति हो काङ्ग्रेस एमालेको, माओवादीको,
अब जस्तो नि गोपी हमाललाई भने जस्तै रवि लामिछानेपछि बालेन, बालेनपछि गोपी हमालकै पालो चाहिँ हो
त्यो यिनीहरूले चाहने त्यो हो। न यिनले रवि सक्छन् न यी अरूलाई सक्छन्, यिनलाई चाहिँ सक्छौँ हामी। अब हाम्रो आह्वान के हुन्छ स्थानीय निकायको यो सालदेखि
भनेको रवि लामिछानेलाई यिनीहरूले सक्दैनन्।
सक्दैनन्, हरेक स्थानीय निकायमा भएको व्यक्ति नेताको हात जोड्न छोड, जनताको हात जोड, भोट तिनले हाल्ने हो, टिकट यिनले दिने, यिनको टिकट चाहिँदैन। 1500 रुपियाँ पैसा धरौटी राखे पछाडि मेयर उठ्न पाइन्छ। जनताले भोट हाल्दाखेरि बढी आउने बित्तिकै मेयर आफै हो। 2 करोड यिनको खर्च गर्नुभन्दा तपाईँहरू गाउँमा बस्ने मान्छेले गाउँमै बस्नुहोस्, पालिकाको तेलको खर्च भएन, लङ रुट गाडी गुडेन, दस्तरी ठाउँमा हिँड्नु परेन, आएको बजेट जति छ त्यसलाई सदुपयोग गर्नुभयो भने यो नेतालाई चाप्लुसी गरेर आफूले घुस खाना निम्ति लगाए बजेटबाट जनताको विकास हुँदैन।
1500 रुपियाँ
लिएर जालान् यिनीहरू केन्द्रबाट बजेट भनेर 5 करोड पारेर लैजालान्, पिच गर्छु भनेर बाटोमा लिएर जालान्। त्यो 5वटा करोड लिएर गए पछाडि के गर्छन् यिनीहरूले? कपलक्क आदि खान्छन्। तर स्थानीय निकायबाट तपाईँहरू जित्नुहोस्, भोलिको दिन केन्द्रमा सरकार भएको मान्छेलाई उसलाई पनि त सांसद उठ्नु छ नि, जित्नु छ नि। आफ्नो क्षेत्रभित्र सांसदलाई चाहिँ क्षेत्रभित्र बजेट चाहिएन? गोकुल बास्कोटाले चाहिँ मागेको छैन रे काभ्रे जिल्लाको क्षेत्रलाई बजेट चाहियो भनेर। हाम्रो गजेन्द्र महर कि के उनले मागेनन्? ज्ञानबहादुर शाहीले कर्णालीलाई हामीलाई पैसा छोडिदियो बरु हामी आफै देशैबाट छुट्याएर राखिदियो, होइन भने बजेट ल्याऊ भनेर ज्ञानबहादुर शाहीले भनेको छैन। आज के भएको छ? भरतपुर हेर्नुहोस् एकचोटि, भरतपुरलाई हराभरा बनाएको छ। कारण के? प्रचण्डको छोरी, प्रचण्ड केन्द्रबाट पैसा, केन्द्रीय सरकारले नि सहयोग गरेको छ, अनि स्थानीय निकायमा रेणुलाई पनि राजनीति त्यही क्षेत्रबाट गर्नु छ, उनलाई पनि काम गर्नु परेको छ। केन्द्रले सहयोग गर्ने र तल काम गर्ने मान्छे दुवैले काम गर्यो भनेदेखि त बन्द रहेछ त भरतपुर, होइन? भलै मलाई चित्त बुझाइ छैन, किनभने भरतपुर नगरपालिका जहाँ उसको श्रीमतीको र आफ्नो क्षेत्र छ त्यहाँ हराभरा छ, त्यो सँगै जोडिएको अर्को जिल्ला, त्यो सँगै जोडिएको अर्को पालिकामा हरिबिजोग छ, होइन? त्यहाँको र त्यहाँको विकास तुलना गर्न सकिन्छ? थाहा छ तपाईँहरूलाई? थाहा छ नि। चितवनबाट यताबाट जाँदै गर्दा भरतपुर नटेकिकन त्यो अरू बाटो हेर्नुहोस् तपाईँले, अनि भरतपुरमा हेर्नुहोस्।
यताको बाटो कस्तो छ ठ्याक्कै
कारण के? केन्द्रीय नेतृत्वमा निर्णय गर्ने ठाउँमा नानीबाउ दाहाल, नानीबाउ दाहालको निम्ति छुट्याइएको बजेट चितवन, चितवनमा मेयर नानी, अनि नानीको ठाउँको विकास चाहिएको त्यो भरतपुरको मात्रै होइन, हामीलाई समग्र नगरहरू जति सबै मानव बस्ती भएका ठाउँहरूलाई त्यही किसिमले नगरहरूको कनेक्ट हुने बाटाहरू बेलैमा जोडिनु पर्ने, बेलैमा पिच हुनुपर्छ। गोकुल बास्कोटाले अस्ति कराउँदै थिए काभ्रे जिल्लाको, हिजो म पुरै छारोले भिजेर आएको थिएँ, 4 किलोमिटर बाटो, 4 वर्ष भयो।
उहाँले त भन्नुभयो भौतिक मन्त्रालयको मन्त्रीको कानमा बतास पसोस् भनेर भन्नुभयो संसदमै।
के त्यो बतास पस्नु नि, त्यसो काना हालेर गएर रक्सी हाल्दै भइहाल्यो नि। झैँ खट्टे भन्छन् रक्सीमा होइन, घिउमा झानेर अनि हाल्दै हुन्छ,
अब जस्तो अघि यहाँले भन्नुभयो कि रवि लामिछानेलाई यिनीहरूले सक्दैनन्, बालेन शाहलाई यिनीहरूले सक्न सक्दैनन्, गोपी हमाललाई यिनीहरू सक्दैनन्, बरु यिनीहरू चाहिँ सकिन्छन् भनेर भन्नुभयो।
सक्दैन। अब यिनीहरू सकिए, यिनीहरू चाहिँ सकिने हो।
के गरी त्यो चाहिँ?
आम पब्लिकले अब यिनीहरूको बुद्धि छ, यिनीहरूको भ्रम सबै सुन्छ मान्छेले, सबै सुन्छ, मान्छेलाई भ्रम छ नि। तपाईँको आज हेर्नुहोस्, सदन 18 गते सुरु भएको, 3 दिन बैठक बस्यो, आज 4 गते, 3 गते होइन, आज 18 गतेबाट 3 गते आइपुग्न कति चाहियो?
3 गते
त्यो 13 दिन, यो 3 दिन, 16 दिन भयो, आधी महिना गयो, जम्मा 3टा कुरा उठ्यो त्यहाँ, जम्मा 3टा, जुन जनताका लागि चाहिँदै चाहिँदैन थियो। एउटा के के नगरी भनेर ओलीले बोल्यो, भएको केही छैन। दोस्रो रासोपाले बोल्यो, के बोल्यो? हाम्रो रविलाई गरे के, यति हो, होइन मलाई गर्न खोज्या के, नानी बाउ दाहालले बोले। यो तिनवटा भन्दा यिनका स्वार्थभन्दा बेगर अरू माथि उठेर आम जनताको बारेमा हिसाब भयो, कुरा भयो। एउटा ज्ञानेन्द्र साई भन्ने व्यक्ति सोसियल मिडियाबाट सडकबाट गएको एउटा सडकको व्यक्ति, सडकबाट सदन पुगेको व्यक्ति, त्यो एउटा व्यक्तिले राज्यलाई व्यङ्ग्य गर्न भ्याएको छ। त्यति हो। उपलब्धिमूलक शब्द भनेको दुईटा सरकार बनाऊ, दुईटा सभामुख बनाऊ, दुईटा कानुन बनाऊ, दुईटा प्रहरी बनाऊ, दुईटा न्यायालय बनाऊ, एक एकवटा ओलीलाई दिउँ एक एक भाग, बाँकी रहेको अर्को भाग जनतालाई राखौँ, यति हो।
दुईटा न्यायालय बना नेपाल सरकारलाई
जम्मा अरू के काम भयो? आज कति दिन भयो सदन खोल्या? 16 दिन। अब 16 दिनमा सदन बन्द गर्नुपर्छ। त्यस पछाडिको ब्रेक टाइम सिद्धिए पछाडि बर्खे अधिवेशन बोलाउने बेला भयो। बर्खे अधिवेशनमा जनताका कानुन र का कुराहरू हुँदैनन् त्यहाँ। त्यहाँ जनताका निम्ति कानुन बनाउने, ऐन नियम कानुन बनाउने विधेयक अधिवेशन होइन, त्यो बजेट अधिवेशन हो। बजेट अधिवेशनभन्दा अगाडि प्री बजेटको नीति तथा कार्यक्रमको बारेमा छलफल गर्नु पर्यो, नीति तथा कार्यक्रम ल्याउनु पर्यो, नीति तथा कार्यक्रम छलफल गराउनु पर्यो, त्यो नीति तथा कार्यक्रम पास गराउनु पर्यो, प्री बजेट छलफल गराउनु पर्यो। प्री बजेट छलफल गराइसके पछाडि अनि बजेटको तर्जुमा गर्नु पर्यो नीति तथा कार्यक्रम अन्तर्गत, अनि जेठको 15 गतेभित्र बजेट ल्याइसक्नुपर्छ। यसको लागि कम्तीमा जेठ 15 भन्दा अगाडि 2 महिना समय चाहिन्छ। 2 महिना समय भनेको चैतको 15, चैतको 15 भन्दा अगाडि हिउँदे अधिवेशन बन्द भएर खुल्नुपर्छ, बन्द भइकन खुल्नुपर्छ भने पछाडि त्यो चैत 15 भन्दा अगाडि नै त्यो सिद्धिने भए पछाडि त्योभन्दा अगाडि नै 15 दिन अगाडि भने यसको फागुनको अन्तिममा होइन, यही पाराले हो भनेदेखि भोलि 4 गते एउटा बैठक बोलाउँछ ओलीले होइन, अनि त्यस पछाडि गएर अर्को सभा फागुन 9 गते अथवा 10 गते पुऱ्याएर दिनको 3 बजे बहनी गरी भन्छ। अनि एउटाले आएर कम्बोडिया खोइ भनेर भनिदियो भने अनि कम्बोडिया खोइ भने पछाडि बैठक स्थगित, एक हप्ता पछाडि फेरि बहनी गरी अधिवेशन क्लास, अरू 5वटा दिन बैठक बसेर तलब भत्ता जम्मै चुहाट बनाउँछन्। यो जनताले देखाएको छैन, फेरि पनि यिनलाई सपोर्ट कुन चाहिँले गर्छ?
भनेको यी कारणमा यी दलहरूको भविष्य छैन।
गर्ला यिनका बिष्टा पान गर्नेहरूले, यिनले बिष्ट्याउला र खान पाउला भन्ने आश गर्नेहरूले पछि लाग्ला, आम जनता त लाग्दैन। अहिले जेनुन कार्यकर्ता भनेको आजसम्म 30 वर्षसम्म घाममा मात्रै छाप हानेको, आजदेखि 30 वर्षसम्म रुखमा मात्रै छाप हानेको, आजदेखि 15 वर्षसम्म हँसिया हतौडा मात्रै छाप हानेको ती व्यक्तिहरू जो जेनुन छ, दल आउँदाखेरिको इमान्दारीपूर्वक गरेको छ, यिनीहरूलाई चुनाव प्रचार प्रसार गर्न जान र त्यो पार्टीमा गएर अर्को नेता आइदियो भनेदेखि त्यसका निम्ति खट दिनलाई जाँगर सबै मरिसक्यो, सबैको मरिसक्यो। जो जेनुन जनता छ, जसलाई नेताको पछि लागेर खान पाइन्छ भन्ने हुन्छ, त्यो मान्छे अहिले पनि हाई हाई गरेर माला बोकेर हिँडेको छ। हो, त्यसलाई भन्छु म बिष्टा खाने, यिनकै बिष्टा खाने भन्छु। त्यो बिष्टा खानाका निम्ति अर्थात् यिनको आशीर्वादले ठेक्का पाउला, ठेक्का पाए पछाडि घर बनाउला भनेको बिष्टा खाने मान्छे होइन। त्यो आशले लागेका मान्छे मात्र पछि लाग्छ, अर्को मान्छे कोही पछि लाग्नेवाला छैन।